पृथ्वी मोटिभेसनलमा स्वागत छ। हामी तपाईलाई प्राप्ति गर्न र सशक्त बनाउन समर्पित छौँ। हाम्रो च्यानल विशेष रूपमा विशेष शिक्षासँग सम्बन्धित व्यक्तिहरूलाई हौसला दिनको लागि तयार गरिएको छ। हरेक व्यक्तिमा अद्वितीय क्षमता हुन्छ भन्ने विश्वासमा आधारित हामी यहाँ शैक्षिक, प्रेरणादायी र सहयोगात्मक सामग्री प्रस्तुत गर्छौँ। चाहे तपाईँ विद्यार्थी हुनुहोस्, अभिभावक वा शिक्षक, यहाँ तपाईँलाई चुनौतीहरूको सामना गर्न, सफल हुन र आफ्नो पूर्ण क्षमता पुग्न सहयोगी सन्देश र सुझावहरू पाउनुहुनेछ। यो डिस्क्रिप्सनले च्यानलको मुख्य उद्देश्यलाई राम्रोसँग व्यक्त गर्छ। तपाईँको उद्देश्य अनुसार यसमा थप जानकारी चाहिन सक्छ कि म आज तपाईँहरूलाई सफल जीवन भन्ने शीर्षकमा एक कथा प्रस्तुत गर्न गइरहेको छु। एक समयको कुरा हो, एउटा पहाडी गाउँमा एक युवक बस्दै आएका थिए। उनी जीवनमा सफल हुन चाहन्थे। पढाइ लेखाइप्रति पनि अब्बल नै थिए। जीवनमा विभिन्न उतार चढावको कारण सरकारी जागिर खान नसकेकै र प्राइभेट सेक्टरमा काम गर्दै गए, तर पनि सधैँ असफलता र निराशाको सामना गरिरहेका थिए। एक दिन उनले एउटा प्रख्यात गुरुको कुरा सुने, जसले जीवनको साँचो अर्थ र सफलताको रहस्य बताउने गर्थे। युवक गुरु लगायत अन्य आफन्त शुभचिन्तकका कुराहरू सुन्दै गए। सफलता केवल ठूलो सपना देख्नमा छैन, तर ती सपना साकार गर्न कतिको मेहनत गरिन्छ भन्नेमा छ। गुरुले उनलाई एक कठिन काममा लगाइदिए। उनको पहाडको जमिनमा सुन्तला र टिमुर लगायत आवश्यकता अनुसार बोट बिरुवाहरू रोप्नुपर्ने थियो। प्रत्येक दिन बिहान युवक उठ्थे र समय र सिजन अनुसारका बोटहरू रोप्न थाले। सुरु सुरुमा उनलाई थकावट महसुस हुन्थ्यो, तर बिस्तारै बिस्तारै बोटहरूलाई फल्न र बढ्न देख्न थाले। 2 वर्षपछि ती बोटहरू विशाल र हरियाली बने। पुनः गुरुसँग भेटघाट भइ नै रहन्थ्यो। गुरुले भने, तिम्रो मेहनतले नै तिमीलाई सफलता दिलाउँछ। युवकले अनुभव गरे कि निरन्तरता र धैर्यले मात्र लक्ष्य हासिल गर्न सक्छ। अन्त्यमा उनले न केवल बोटहरू रोपे, तर जीवनको अन्य पक्षमा पनि उही मेहनत र धैर्य देखाए। गाउँमा एक सफल किसान बने। सन्देश यो छ, जीवनमा सफल हुनका लागि धैर्य र मेहनत आवश्यक छ। कहिलेकाहीँ केवल सपना देख्न पर्याप्त हुँदैन, त्यसका लागि सङ्घर्ष गर्नु नै पर्छ। धन्यवाद।